नेपालको राजनीतिक इतिहासमा एउटा यस्तो अध्याय छ जसले देशको नक्सा मात्रै होइन, जनताको सोच, शासन व्यवस्था र समाजको दिशा नै बदलिदियो। त्यो अध्याय हो माओवादी आन्दोलन। कसैले यसलाई क्रान्ति भने, कसैले आतङ्क भने, कसैले आशा देखे, कसैले आफ्नो परिवार गुमाए, टुहुरा भए बालबालिका, के के भयो भयो। हो, आजको भिडियोमा हामी हेर्नेछौँ माओवादी आन्दोलन कसरी सुरु भयो, प्रचण्ड कसरी शक्तिशाली भए र जनताले के पाए, के गुमाए र माओवादी पार्टीको उदय र पतनको सम्मको यात्रालाई हामी निगालेर हेर्नेछौँ। आउनुहोस्, सँगै सुरु गरौँ। 2046 सालमा बहुदलीय प्रजातन्त्र आयो। जनताले सोचे अब देश बदलिन्छ, तर केही वर्षमै निराशा सुरु भयो। राजनीतिमा भ्रष्टाचार बढ्यो, गरिबी घटेन, गाउँमा सडक, शिक्षा, स्वास्थ्य पुगेन, दलित, जनजाति, महिला, मधेसी अझै धेरै पछाडि परे। यही असन्तोषको बिचमा एउटा समूहले भन्यो, यो व्यवस्था सुधारेर हुँदैन, फाल्नुपर्छ। त्यो समूहको नाम थियो नेपाल कम्युनिस्ट पार्टी माओवादी। पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा 2052 साल फागुन 2 गते माओवादी जनआन्दोलन सुरु भयो। उनीहरूको भनाइ थियो राजतन्त्र हटाउने, जनताको सत्ता ल्याउने, नयाँ संविधान बनाउने लगायतका धेरै धेरै। सुरुमा धेरैले यसलाई सानो विद्रोह ठाने। सरकारले पनि यो विद्रोहलाई दबाउने कोसिस गर्यो, तर केही वर्षमै यो आन्दोलन देशभरि फैलियो। रोल्पा, रुकुम, जाजरकोट, सल्यानबाट सुरु भएको आगो पुरै नेपालैभरि फैलियो। माओवादीहरू गाउँमा प्रवेश गरे, जनअदालत चलाए, चन्दा उठाए, सरकारी संरचनाहरू ध्वस्त गरे, हाम्रा दाजुभाइ, आम दिदीबहिनी दाजुभाइहरूलाई बलात्कार गरे, गर्नु नहुनु सबै, गर्नु नगर्नु सबै गरे। अर्कोतर्फ राज्यले सेना परिचालन गर्यो। त्यसपछि नेपाल युद्धभूमि, रणभूमि बन्यो। गाउँमा राति माओवादी आउँथे, दिनमा सेना आउँथ्यो। आम जनतालाई बिचमा पारेर त माओवादीको पक्ष अथवा त सेनाको पक्ष भनेर दुवैतिरबाट दमन गर्ने र आम जनता, सोझा साझा जनताहरूलाई दिन दहाडै गोली हानेर मार्ने सम्मका कामहरू भए। बिना गल्ती जनताहरू रात दिन दुःख पाइरहे। नेपाल दशकौँ पछि धकेलिरह्यो। 10 वर्षको द्वन्द्वमा झन्डै 17,000 बढी मान्छे मारिए, हजारौँ बेपत्ता भए, लाखौँ विस्थापित भए, हजारौँ बालबालिकाहरू टुहुरा भएको तपाईँ हाम्रै आँखा अगाडि अहिले पनि देख्न सकिन्छ। गाउँको विकास दशकौँ पछि धकेलियो र आजसम्म पनि त्यसको पीडा नेपालले भोगिरहेको छ। तपाईँ हाम्रा दाजुभाइ दिदीबहिनी, तपाईँ हामी आफै विदेशमा बसेर अरूको गुलाम गरिरहेका छौँ। माओवादी जनआन्दोलनको उपहार एउटा यो पनि हो। युद्धको समय प्रचण्ड रहस्यमय नेता मानिन्थे। उनी कहाँ छन् कसैलाई थाहा हुँदैन थियो, तर उनको नाम गाउँदेखि सहरसम्म हरेक व्यक्तिको मन मनमा फैलाइएको थियो। गाउँ गाउँमा, सहर सहरमा प्रचण्डको नाम असाध्यै पपुलर थियो। कसैले उनलाई क्रान्तिकारी भन्थे, कसैले उनलाई खतरनाक नेता भन्थे। तपाईँहरूलाई याद छ कि छैन, दिशा निर्देश कार्यक्रम चलाउने प्रस्तोताले उहाँसँग पहिलोपटक भेट्दा म आफैलाई डर लागेको थियो भनेर एउटा कार्यक्रममा भन्नुभएको थियो। त्यो सायद सबै पत्रकार, सबै मिडियाकर्मीहरूलाई सबैलाई थियो र आम जनतालाई पनि त्यो किसिमको डर थियो। 2062-63 सालमा परिस्थिति अलिकति फेरियो। माओवादी र सात दल एक ठाउँमा आए, राजतन्त्र विरुद्ध आन्दोलन भयो। उनीहरूकै भाषामा जनआन्दोलन सफल भयो। राजा ज्ञानेन्द्रले घुँडा टेके र शक्ति समाप्त पारियो र त्यसपछि जङ्गलबाट निस्केर प्रचण्ड सिंहदरबार छिरे। 2065 सालमा संविधान सभाको चुनाव भयो। माओवादी सबैभन्दा ठुलो दल बन्यो। तपाईँहरूलाई याद छ कि छैन, माओवादीले प्रत्यक्षमा मात्रै 120 सिट जितेको थियो। यो ऐतिहासिक क्षण थियो। हिजो बन्दुक बोकेको समूह आज सरकार चलाउने ठाउँमा पुगेको थियो। प्रचण्ड प्रधानमन्त्री बने। देशभर उल्लास थियो। जनताले सोचे अब देश बन्छ, अब नेपाल बन्छ, साँच्चीकै प्रचण्डले भनेको जस्तो स्विजरल्यान्ड बन्छ, अझ भनौँ भ्रष्टाचार रोकिन्छ, समानता आउँछ, नेपाल बन्छ भन्ने आशा सबैलाई पलाएको थियो। अहिले जसरी बालेन्द्र शाह प्रधानमन्त्री हुँदा पलाएको छ, त्योभन्दा सयौँ गुणा त्यतिखेर जनतामा आशा र भरोसा थियो। प्रचण्ड सत्तामा पुगेपछि प्रश्न उठ्न थाले, क्रान्तिको भाषा बोल्ने नेताहरू सत्ताको खेलमा फसे। आन्तरिक झगडा, पदको लडाईँ, बारम्बार सरकार परिवर्तन, भ्रष्टाचारको आरोप, पुराना पुराना एजेन्डाहरू हराउँदै जाने, आफन्तलाई आसेपासेलाई जागिर दिँदै जाने, भ्रष्टाचारका दर्जनौँ घटनाहरू बाहिर आउन थाले।
तपाईँ त्याग पनि भन्न सक्नुहुन्छ, तपस्या नि भन्न सक्नुहुन्छ, बलिदान पनि भन्न सक्नुहुन्छ, तर मेरो विचारमा सबभन्दा ओभर राम्रो चाहिँ तपस्या गरे, क्रान्तिको लागि तपस्या।
जसले वर्ग सङ्घर्ष भने उही नेताहरू विलासी जीवन बिताए।
बालुवाटार, सिंहदरबार अथवा देशभित्र देश बाहिर जुन हामीले हस्तक्षेप गरिरहेका छौँ नि, पोलिटिकल हस्तक्षेप अथवा चाहिँ वैचारिक हस्तक्षेप, त्यो चाहिँ तपाईँहरूको कारणले मात्रै हामी सफल भयो।
जसले हिजो चप्पल पड्काउँदै रुकुम र रोल्पाका गाउँहरूमा हिँड्थे, ती आज चिल्ला चिल्ला गाडी, करोडौँ रुपियाँ पर्ने महलमा विलासी जीवनहरू बिताएको आम जनताले देख्न थाले।
त्यहाँ त्यो नहुने भने यहाँ हाम्रा कसले पाउँ पैसा खेच्छ क्या बालुवाटार भन्नेवाला छ, कसैले टेर्नेवाला छैन। त्यहाँ नहुने हो भने सेना छ भनेपछि सब सातो अहिले पनि गाह्रो भन्न चाहँदैन तिनीहरूले, त्यो काङ्ग्रेस एमाले भन्न नचाहने मात्रै तिनीहरूलाई थाहा छ, तिनीहरू सातो जान्छ।
जसले जनताको आवाज बोल्छौँ भनेर नाम लिएका थिए, उही जनताबाट टाढा हुँदै गएपछि जनतामा आक्रोश पैदा हुन थाल्यो। माओवादी पार्टी बारम्बार फुट्यो।
अहिले यहाँबाट म बाहिर निक्लेपछि चाहिँ एमालेको एकजना वामदेवजीको फोन आयो, अहिले कहाँ हाम्रो कार्यक्रममा हाम्रो साथीहरूले उनीहरूलाई खोजेर लखेटेका थिए, को अध्यक्ष को को भन्ने तिनीहरूका चाहिँ कालका चाहिँ मरणासन्न भएर अहिले एक बजे ल्याउँदैछौँ, इमर्जेन्सी भएर भयो।
मोहन वैद्य अलग भए, बाबुराम अलग भए, विप्लव पनि अलग भए। प्रचण्डका आसेपासे र उनले भनेको मान्ने मान्छेहरू पनि मात्रै उनीसँग भए। पछिल्लो समय उनका विश्वासिला पात्र बादल पनि उनीबाट छुट्टिएर गएर एमालेमा विलय भए।
तिमीहरूका त कतिलाई छन्, अस्तिसम्म चाहिँ हाम्रालाई चाहिँ खोजे चाहिँ भनेर हिजो चाहिँ के के भयो तिमीहरूले भनेर भने मैले, कहाँ हुने हाम्राले त के खोज्छन् र गर्न कहाँ सक्छन् र, तपाईँहरूको सब तालिम प्राप्त छन्, हान्यो भनेपछि फेरि हान्छन् भन्ने क्या उनीहरूलाई।
एक समय देश हल्लाएको शक्ति आफैभित्र टुक्रिन थाल्यो। प्रचण्डको प्रभाव अलिअलि रहँदै गयो, तर आन्दोलनको आत्मा कमजोर हुँदै गयो। आन्दोलनले जुन किसिमको एउटा जनतामा आशा र भरोसा फालेको थियो, जगाएको थियो, ती आशा र भरोसाहरू बारम्बार टुट्दै गए।
यो आतङ्क उनीहरूमा छ, सबैलाई छ। मैले सेनाको पनि उतापट्टिको सेनाको पनि जेनरलहरूसँग चाहिँ मुख्य मुख्य भन्ने सबैसँग कुरा गरेँ मैले, धेरैचोटि गरेको छु।
प्रचण्ड धेरै पटक प्रधानमन्त्री भए, तर यो जनलहर, तर यो जनतालाई झुक्क्याएर, ढाँटेर, छलेर मात्रै भएको प्रधानमन्त्री थियो।
तपाईँ हाम्रो आतङ्क उनीहरूको दिमागभित्र छ, ठुलो आतङ्क छ, सजिलो छैन चाहिँ भन्ने कुरा नि।
किन भन्दा हरेक चुनावमा माओवादीको भोट खस्किँदै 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 सकिँदै गइरहेको थियो।
बीसौँ हजारलाई केही गर्ने हो, तपाईँ यहाँ यसो हेर्दाखेरि घट्यो भन्नुहुन्छ नि, म त घट्यो भन्नेमा छैन, म चाहिँ बढ्यो हाम्रो सेना। तपाईँले घटेको देख्नु यति घट्यो चाहिँ मैले एकदम बढ्या देख्छु।
उनी कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले मधेसपाली दलहरूसँग,
यही हो रणनीति र कार्यनीति भने। तपाईँ हामी कति थियौँ भन्नुहोस् त, क्यान्टोनमेन्टमा साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त, होइन?
कता हो कता हो, एजेन्डा कहाँ हो थाहा छैन, क्रान्ति कता गयो थाहा छैन, जनयुद्ध किन भयो त्यो पनि थाहा छैन।
हामी 7,000 र 8,000को बिचमा पुगिसकेका थियौँ, हामी 7-8 हजार मात्रै हुन्थ्यौँ हामी।
17,000 हाम्रा साथी दाजुभाइ दिदीबहिनी बुवा आमा सबै मारेको, त्यो मरेको त्यो पीडाको मलम लाउने एउटा व्यक्ति जसले क्रान्ति गरेर देशलाई राम्रो बनाउँछु भन्यो, त्यो व्यक्तिले सबै कुरा बिर्सियो र सत्ताको लोभ र लालचमा बसिरह्यो, पर्खिरह्यो।
त्यति नै राखेको भए अहिले चाहिँ त्यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यो? 4,000। होइन, 7,000को भेरिफिकेसन 4,000मा आउँथ्यो। अब हामीले 35,000 राखिदिएको, 20,000 मात्रै आयो कमसेकम। यो हो नि साँचो कुरा त। अरूलाई पो हामीले भन्नुहुन्न, तर तपाईँ हामीलाई त साँचो कुरो थाहा छ नि त। अनि हामी किन उताबाट सोच्ने?
आज माओवादी पार्टी विलय भयो।
हाम्रो लिडरसिपले बुद्धि पुर्याएर 7,000लाई 21,000 त बनायो रेगुलर आर्मी।
2082 सालको भदौको 23 र 24 मा भएको जनआन्दोलन अथवा जेनजी आन्दोलनपछि माओवादी पार्टी समाप्तै भयो।
रेगुलर आर्मी अब त रेगुलर तपाईँहरू भइसक्नुभयो, फेरि रेगुलर पनि भइसक्यो, त्यति पनि।
पतन तब भयो जब नेपालमा जेनजी आन्दोलन भयो र पुराना नेता, पुरानो सत्ता चलाइरहेका लिडरहरू भनौँ, लिडर नामका नेताहरूलाई बहिष्कार गर्ने एउटा जमातले माओवादी पार्टी विलय हुन पुग्यो र माओवादीको पार्टीको अन्त्य त्यसरी भयो। अब अन्त्यमा माओवादी आन्दोलनले नेपाललाई के दियो? सङ्घीयता दियो होला, जुन देशलाई असाध्यै भारी परिरहेको छ। गणतन्त्र दियो, राजतन्त्रको अन्त्य गर्यो। यी दुईटा कुरा गर्यो। सायद अरू जतिले जे जे व्याख्या गरे पनि यो दुईटा भन्दा धेरै देशलाई राम्रो हुने काम केही गर्यो जस्तो मलाई लाग्दैन। हजारौंका जीवन गुमाइदियो, शान्ति गुमायो, देशले दशकौं पछिसम्म पछुताउने एउटा हाम्रा दशकौंसम्म पछुताउने एउटा वातावरण बनाइदियो। आर्थिक प्रगति झन्भन्दा झन् खस्कियो, जनताको भरोसा टुट्यो, हजारौं लाखौं युवाहरूलाई देशभन्दा बाहिर लखेट्यो। सायद माओवादी आन्दोलनको उपलब्धि यही नै हो जस्तो लाग्छ। तपाईँको विचारमा माओवादी आन्दोलनले नेपाललाई के दियो, के दिएन, के गुमायो, अथवा नेपालमा माओवादी आन्दोलन आवश्यक थियो? तपाईँलाई के लाग्छ? कृपया तपाईँको आफ्नो अमूल्य मत कमेन्ट बक्समा लेख्नुहोला। हस्त, धन्यवाद।